बुवालाई आफ्ना कुराहरू राखिदिनको लागि पहिले तपाईँहरूको भएको कुराहरू के के छन् त्यसको बारेमा प्रश्न पारिदिनको लागि अनुरोध गर्दछु।
त्यही हो,
र साथसाथै तपाईँ के चाहनुहुन्छ अब यस पछाडिको
त्यही के हुन्छ।
के चाहनुहुन्छ? अहिले जुन बिचको उहाँ स्कुलबाट लिएर गएको छ, अहिले कता कता कहाँ लगेर राखेको छ, त्यो कुरामा तपाईँको के के सहमति भएर गरेको हो?
तपाईँ
पहिलेको सहमति तोडेर गर्नुभएको हो कि त्यत्तिकै गर्नुभएको हो कि मनखुसी गरेको हो कि कसैको सल्लाह सुझावमा हो कि
हिजो यहाँलाई के दीपक सरलाई दिँदाखेरि जुन तरिकाले त्यो सम्झौता गर्नुभयो त्यो के सोचेर गर्नुभयो र अहिले उहाँ टंक सरलाई दिँदाखेरि के सोचेर गर्नुहुँदैछ, दिएको छ अफिसियली दिएको छ छैन, त्यो कुराहरू पनि तपाईँले
दिएको छ कि छैन? दिएको
हजुर, दिएको छैन
राखेर
दिएको छैन
सर, यस्तो
त्यो
त।
छ,
कुराहरू के भनिदिनुहोस्।
एकछिन ल तपाईँ। हजुर,
मैले जे होस् दीपक सरलाई मैले दिएँ, उहाँले पढाउनु नि भयो, तर एउटा कुरो के भने एग्रिमेन्ट नि गऱ्यौँ, तर अब बच्चा काठमाडौँ गयो, बच्चा आएपछि जान मान्दैन सर, रुन्छ, म पढ्दिनँ भन्छ। अनि मैले म पढ्दै पढ्दिनँ, म जान्न, दीपक सरसँग भेटाएँ मैले, भेटाएँ। अनि भेटाएपछि उसले दीपक सरसँग भन्यो म जाँदिनँ सर, म जान्दिनँ, म काठमाडौँ पढ्छु भन्यो। मैले मेरो बच्चा लगेर काठमाडौँ एडमिसन गरेर आएँ।
अब तपाईँ के चाहनुहुन्छ त?
म मेरो छोरो म आफ्नो खुसीले पढाउँछु।
आफू खुसीले जस्तो भन्न खोजेको हामीले भोलि फेरि यस्तै विवाद पनि त आउन सक्छ नि।
हजुर, होइन आउँदैन, म आफै जे गर्छु आफ्नो छोरो आफै गर्छु।
अहिले तपाईँ आफू खुसी भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले के गर्न खोजेको भने अब तपाईँले जस्तो टंक बुढाथोकीको नाम जोडियो नि होइन, उहाँलाई जिम्मा लगाउनुहुन्छ अथवा दीपक न्यौपानेलाई जिम्मा लगाउनुहुन्छ अथवा होइन यो चाहिँ नगरपालिका दमक नगरपालिकाको मातहतमा रहेको दमक वडा नम्बर 2 मा बसोबास गर्नुहुने नगरपालिकाको पनि दायित्व हो, सरकारको दायित्व हो भन्ने तपाईँलाई लाग्छ। त्यतिखेर पनि हामी गएका थियौँ तपाईँको घरमा, त्यतिखेर तपाईँले दीपक न्यौपाने सरलाई मैले दिइसकेँ, अब उहीँ पढ्छ भन्नुभयो। यी सबै कुराहरू स्पष्ट तपाईँले राखिदिनु भयो भने हाम्रो पनि उद्देश्य के हो भने तपाईँको छोराको भविष्य उज्जवल होस्। र हजुर,
हजुर, मेरो चाहिँ अहिले सोचाइ के छ भने हक अधिकार चाहियो हामीलाई, हाम्रो अधिकार लागोस्।
अब भनेपछि तपाईँ टंक बुढाथोकीज्यूलाई पनि दिनुहुन्न, दीपक न्यौपानेलाई पनि दिनुहुन्न, र अहिलेसम्मको जति पनि जस्तो उहाँले गीत गाएर कति पैसा कमाउनु भयो कमाउनु भएन त्यो सबै हिसाब किताबहरू के छ, कुन अवस्थामा छ भन्ने कुराहरू तपाईँलाई थाहा छ नि?
दुईजना छोरीहरू म आफै पढाउँछु, दिन्न, म थाहा छैन, केही थाहा छैन।
थाहा छैन? अनि घर बनिरहेको छ अरे तपाईँको, त्यो त कसरी बन्यो, कुन पैसाबाट बन्यो?
घर त बनिरहेछ, त्यो पैसा बारेमा मलाई थाहा छैन, घर बनाइदिइराख्नु भएको छ।
कसले बनाइदिनु हुँदैछ त्यो चाहिँ?
हजुर, त्यो समितिले नै बनाइदिनु।
त्यो चाहिँ कसले बनाइदिनु हुँदैछ? त्यहाँ एउटा समिति खडा गरिएको छ, समिति बनिएको छ त्यहाँ।
हजुर, बनिएको छ।
समिति कस्तो समिति, कसले बनाएको समिति त्यो?
सम्झौता तोड्नु पऱ्यो नि त, लिखित सम्झौता तोडेर।
अब यो समिति त्यो पनि थाहा छैन मलाई,
योभन्दा अगाडि तपाईँले जुन योभन्दा अगाडि दीपक न्यौपाने सरलाई जुन तपाईँले सम्झौता गरेर दिनुभएको छ,
घर बनिरहेछ अहिले। यहाँ सुन्नु, मैले देखाएअनुसार टंक बुढाथोकी डिएजी रूपक उहाँहरू खटिरहनु भएको छ, सामानहरू लगिराख्नु भएको छ, बनिरहेछ।
टङ्क बुढाथोकी र उहाँको
अनि पूर्ण वैभा उहाँहरू पनि खटिरहनु भएको छ, मेरो देखाइमा त्यो छ।
त्यति नै।
हजुर,
यहाँको अब भोलि गएर अहिले तपाईँले भन्नुभयो दीपक सरलाई पनि दिन्न, टंक सरलाई पनि दिन्न भनेपछि भोलि गएर तपाईँ आफैले प्रवेश गर्दाखेरि कसरी गर्ने त तपाईँको सोच राख्नु भएको छ? कुन आधार होस् कि नगरपालिकाले हेल्प सहयोग गरोस् भन्ने उद्देश्य तपाईँ राख्ने हो कि राख्नु भएको छ कि मनमा तपाईँको के छ त? स्पष्टसँग ढङ्गले तपाईँले राखिदिनको लागि अनुरोध गर्दछु।
त्यहाँ आउन एकछिन टाइम लाग्छ मलाई यहाँ।
मेरो स्पष्ट चाहिँ के छ भने अब उहाँसँग सङ्गीत सिक्छ,
एकछिन उहाँहरू जाने कि
कोसँग?
स्कुल पढ्छ उहाँसँग।
कता जानु
टंक सरसँग?
उहाँसँग भनेको
हजुर,
टंक सरसँगै कुमार सरसँग?
त्यहाँ भेट्न चाहिँ भेट्ने गरौँ कि म एकछिनमा आउँछु।
उहाँ टंक सरसँग।
भनेपछि तपाईँले टंक सरलाई अब जिम्मा लाउने विचार गर्नुभयो र उहाँबाट नगरपालिकाले के गरिदियोस् त, के चाहना छ त?
भेट्ने भेटाइदिएर
भोलि गएर फेरि यस्तै विवाद भयो भने
होइन, हुँदैन, अब यस्तो हुँदैन।
अनि
उसो भएदेखि त तपाईँले दीपक सरसँग गरेको जुन लिखित एग्रिमेन्ट छ, सम्झौता पत्र, त्यो तोड्नु पर्यो। अब उहाँ के बाध्य हुनुहुन्न भने तपाईँका छोरीहरू पढाउन बाध्य हुनुहुन्न, तपाईँको अरू पढाउन बाध्य हुनुहुन्न होइन, सबै कुराहरूमा छलफल हुनुपर्छ।
हजुर, होइन, छोरीहरू अब बाध्य हुनु भएन भने म आफै जे गर्छु।
उहाँसँग तपाईँको छोरासँग जोडिएका अन्य जुन बच्चाहरू छन् होइन, बच्चाहरूलाई दीपक सरले अहिलेसम्म प्रवेश गरिरहनु भएको छ, तिनीहरू उहाँसँग जोडिएको अरू अन्य बच्चाहरूलाई, त्यो बच्चाहरूलाई पनि अब के तपाईँको के चाहना, अब म मेरो मात्रै हेर्छु अन्यलाई म केही पनि हेर्दिनँ, त्यो टंक सरले हेरिदिनुहोस् भन्ने चाहना हो कि तपाईँको? त्यो अन्य बच्चा जेसुकै होस् म मेरो मात्रै हेर्छु भन्ने सोचाइ हो
होइन, यसो अब त्यो दुईवटा बच्चाको लागि म आफै गर्छु,
आफ्नो बच्चाहरूको लागि?
छोरीको लागि म गर्छु, जोडी छोरीको लागि।
तपाईँ स्वयं गर्नु चाहनुहुन्छ कि टंक सरसँग अर्को सम्झौता गरेर गर्नु चाहनुहुन्छ?
अब त्यो म आफै स्वयं नै गर्छु।
टङ्क सर मार्फत पनि होइन।
यहाँ नगरपालिका एकछिन, नगरपालिका रोबरमा बसेर सम्झौता नगरिदिनु तपाईँको आशय, नगरपालिका बस्नु परेन भन्न खोजेको।
हजुर
तपाईँले टङ्क बुढाथोकीज्यूलाई सन्देश सिकाउन म दिन्छु छोरा, त सम्झौता गरेर दिने कि त्यतिकै अब म आफू व्यक्तिगत जिम्मा लिन्छु, मेरो जिम्मा हो, भोलि नगरपालिकामा कुनै कम्प्लेन दाबी विरोध गर्दिनँ, थाना जान्न भन्ने कुरा गर्दै हुनुहुन्छ कि?
हजुर।
अब त्यो पनि स्पष्ट भनिदिनुहोस् न। हामीले केही रोबरमा गरिदिनुपर्छ कि पर्दैन?
हामीले।
नगरपालिकाले त गर्नै पर्छ अब, किनभने होइन अब एउटा सम्झौता गरिदिनुहोस् तपाईँहरूले, बच्चाको दुईटी बच्चाको लागि म आफै जिम्मेवार।
सम्झौता गरे बच्चाको भविष्यको लागि सम्झौता गरिदिनुहोस् होइन?
हजुर।
ठिक छ, अब तपाईँ बस्नु।
म आज 14 वर्ष शैक्षिक क्षेत्रमा काम गरेको छु। म विद्यालयको हेडमास्टर भएर काम गरेको आज 8 वर्ष भयो। त्यस कारणले गर्दा आज मसँग 250देखि तपाईँको चाहिँ 350देखि 400 विद्यार्थी मेरो स्कुलमा पढ्छन्। 26जना विद्यार्थीहरू मेरो स्कुलमा सानो होस्टेलमा छन्। मसँग 40जना स्कलरसिप र तपाईँको चाहिँ अर्फान होम गरेर तपाईँ अर्फान स्टुडेन्ट गरेर तपाईँ 40जना विद्यार्थीको जिम्मेवारी लिएर राज्यको निम्ति शैक्षिक क्षेत्रमा एउटा योगदान गर्ने भनेर म अगाडि बढिरहेको छु। त्यति मात्रै होइन, नेसनल प्याप्सन झापामा तपाईँको चाहिँ 5 सालसम्म तपाईँको चाहिँ नेसनल प्याप्सनमा बसेर काम गरेको छु। अहिले पनि मोरङको जिल्ला कार्य समिति नेसनल प्याप्सनमा बसेर काम गरेको छु। विभिन्न सामाजिक क्षेत्रमा काम गरेको छु। त्यो कुरा चाहिँ जर्जाएको छ, समाजमा जलिरहेको छ। त्यस कारण म यति भन्न चाहन्छु, विरोध कसैको होइन, सिस्टमेटिक ढङ्गबाट कामलाई समाधान गरौँ। आज मैले 2 दिन अगाडि मैले टङ्क सरलाई पनि भने, टङ्क सर विभिन्न विरोध आयो, जीवन चुलाल यहीँ हुनुहुन्छ, हामीले डिजे रूपकलाई फोन गरेको, भरे बेलुका बसेर सबै समाधान गरौँ, यो सामाजिक सञ्जालमा बढी भाइरल नबनाउँ, यसलाई मिलेर जानु बाहेक विकल्प केही छैन भनेर उहाँलाई मैले भनिरहेको थिएँ। उहाँले फोन रिसिभ गर्नुहुन्न, मलाई भेट्न चाहनुहुन्न, भइसके पछाडि यो समस्याको समाधान हुन सक्ने अवस्था रहेन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने टङ्क बुढाथोकी सरले पढाउनु या उहाँको बाबाले पढाउनु उहाँको अधिकार हो, पढाउन पाउनुहुन्छ। म यति मात्रै हो, टङ्क दाइलाई, टङ्क पूर्णजीलाई, पूर्ण अङ्कललाई यही कुरा भन्छु, हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो धरातलमा, कहिले बिर्सिनु हुँदैन दाइ। तपाईँ जुन ठाउँमा हुनुहुन्थ्यो त्यतिखेर दीपक नेउपाने तपाईँको घरमा आएर बच्चा लाँदाको दिन सम्झिनुपर्छ दाइ। सधैँभरि गुण तपाईँको छिमेकी हो म, तपाईँको मर्दा बस्दा हरेक दिन मको मेरो आवश्यकता पर्छ। यो समाजमा बसेर मैले काम गर्दा आज दीपक नेउपाने म चिन्दिनँ भन्ने शब्दहरू तपाईँ कतिको सुनिराख्दा मेरो हृदय पोलेको छ। हुनसक्छ दाइ तपाईँले जहीँ पढाउनु तपाईँको छोरा तपाईँको अधिकार छ, तर मलाई हिजो त्यो जिम्मेवारी नदिएको भए आज यतिको कठरा घारामा यतिको समाज अगाडि म उभिएर बोल्नुपर्ने थिएन, हामी भेला हुनु पर्थेन। तपाईँले हिजो मलाई जिम्मा दिएको कारणले मेरो जिम्मेवारी सहज तरिकाले पुरा गरेर तपाईँको छोरालाई तपाईँको हातमा लाउने मेरो इच्छा हो। सबै बाबुआमाको अधिकार छ र सबै बाबुआमाले आफ्नो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। मेरो गुनासो केही छैन, यति मात्रै गुनासो मैले यति मात्रै गुनासो के हो भन्दा चाहिँ यति मात्रै कुरा के हो भन्दा चाहिँ आधिकारिक रूपमा 3जना बच्चाको जिम्मा कसले लिने इन फ्युचरसम्म।
अलिक छोट्याइदिनु।
अशोक दाजु भाइरल भयो भनेर मलाई गाली गर्नु, भाइरललाई मात्रै लाने भन्दा उहाँको 2जना मैले लानु पर्यो, भाइरल मात्रै 2जना मात्रै लाने, अशोक दाजुको साथी पनि रहेछ त सडकमा हिँड्ने, उसको साथी भुइँ कटेर पनि मैले लगिसकेँ। त्यहाँदेखि भुइँ कटेर मात्रै पढाउनु हुँदैन सर, तपाईँ शैक्षिक अभियानमा हो भने उसको बहिनी पनि लगेँ। अशोक दाजुसँग नाम जोडेका बच्चा 5जना मैले पढाइराखेको छु। अपराध भयो अब यहाँ के गल्ती भयो, के खाइयो अशोक दाजुको नाममा? न मेरो गीत छ, न मेरो युट्युब च्यानल छ, न मेरो कुनै पैसा आउने बाटो छ। निःशुल्क कक्षा 12सम्म पढाइराख्दा के म आज समाजमा मूर्ख भएँ, म बौला भएँ? आज सामाजिक सञ्जालमा मेरो विरोध भइरहेको छ। म एउटा शैक्षिक क्षेत्रमा बसेर यत्रो मेरो छविमाथि आज उहाँले कसरी मेरो स्कुललाई डोमेस्टिक गर्दै हुन्छ? मेरो 400जना विद्यार्थीको जिम्मेवारी कसले लिने? मेरो स्कुलको जिम्मेवारी कसले लिने? उहाँले यस्तो खालको खेल खेल्दै हुन्छ। दीपक नेउपाने चलाएको विद्यालय असक्षम छ भन्ने खालको सामाजिक सञ्जालमा आइसक्यो। यस्ता प्रिन्सिपलले चलाएको स्कुल कस्तो हुन्छ भनेर स्ट्याटस लेखेको छ। मेरो स्कुलको जिम्मेवारी कसले लिने? मेरो 2 करोड लगानी गरेको स्कुलको जिम्मा कसले लिने? मेरो लगानी कसले जिम्मा लिने? अशोक दाजुको लागि भनेर मैले पर्सनल टिचर्स राखेको छु, होस्टेलमा होस्टेल वार्डन राखेको छु, उसले महिनाको 10,000 पेमेन्ट गरिरहेको छु। अशोक दाजुको लागि म्युजिक टिचर राखेको छु, उसको जिम्मेवारी कसले लिने? 3 वर्ष मैले कुदेर लगानी, 3 महिना मैले कुदेर हिँडेको लगानीको जिम्मा कसले लिने? मैले अब माग्न मिल्छ? त्यस कारणले गर्दा हामी सामाजिक भइसके पछाडि म कसैको विरुद्धमा, तपाईँ यतिजना हुनुहुन्छ, हामी सबै सामाजिक अभियान हो, कसैको विरुद्धमा होइन। राइटलाई राइट, सहीलाई सही भन्नुपर्छ। यति मात्रै कुरा हो। तपाईँ र हाम्रो परिवारमा तपाईँ दीपक नेउपाने ठाउँमा बसेर बोल्नुपर्दा के भन्नुहुन्थ्यो? मैले भन्ने कुरा यही हो, कानुनी समाधान गरेर अशोक दाजु जति पढाए पनि म फुलमालासहित सम्मान गर्न चाहन्छु। अशोक दाजु भन्ने बालकलाई मिसयुज गर्नु हुँदैन। कुनै पनि अशोक दाजु मिसयुज हुन्छ भने कटघरामा जहाँ गएर बोल्नुपर्छ दीपक नेउपाने बोल्छ। अभिभावक प्यारेन्ट्स असक्षम छन् भन्ने कुरा कसरी थाहा हुन्छ भने यदि सक्षम हुनुहुन्थ्यो अशोक दाजुको परिवार भने आफै घर बनाउँथ्यो, आफै बच्चा पढाउँथ्यो। उहाँको अवस्था त्यस्तो थिएन र हामीले अब त्यसको जिम्मेवारी लिएको त। तर अशोक दाजुको बाबाले आज मेरो क्रिटिसाइज गर्नु जरुरी छैन। दाइले धन्यवाद दिनुपर्छ, भाइ तिमीले गर्दा काम गरेको छ, बच्चाले पढ्ने प्लेटफर्ममा। जिन्दगीमा पहिलोपल्ट मैले स्कुलमा एडमिसन गर्ने म हो, यत्र स्कुलमा छ नि त यहाँनिर।
त्यस कारण गर्दा म कसैले बच्चा कहाँ लान्छ भन्ने सँगको ठुलो सुराकार होइन, तर मेरो इज्जतमाथि जुन हमला भयो, म माथि यो खालको व्यवहार भइराखेको छ। त्यस कारण गर्दा यो कुराको चाहिँ सेकुर कसले गरिदिने भन्ने कुरा हो। यति मात्रै कुरा हो, मसँग केही गुनासो छैन। राज्यले म त यति पनि भन्न चाहन्छु, यो जिम्मा राज्यले लिनुपर्छ, राज्यको आर्टिस्ट हो, राज्यले अब यसको जिम्मेवारी लिएर अगाडि बढ्यो भने सबै सेकुर हुन्छ। भोलि टङ्कबाट जतिले बच्चालाई राख्दा भोलि बच्चा के भने टङ्कबाट फेरि कसले हेर्ने, मसँग बच्चा राख्दा भोलि बच्चा के भने को जिम्मा लिने, नेसनल इस्यु बनेको कुराहरू छ। यसलाई गम्भीर तरिकाले आदरणीय उपस्थित महानुभावहरूले बुझेर यसलाई गम्भीर तरिकाले सोचेर यो एउटा समाजको एउटा समस्या हो, यसलाई कसरी समाधान गर्ने भनेर गम्भीर सही एन्सर निचोड निकालिदिनुको लागि अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहाँ राख्न चाहन्छु। धन्यवाद। Thank you so much.